ल है।
ओहो, टेस्टी,
कस्तो भएर
एकदम दामी फिलिङ्स भएर जङ्गलको वातावरण।
है? अनि म्याम कस्तो फिल भएर के गर्ने सर हो?
अब खोलातिर गएर आफ्नो आफ्नो थालहरू होइन, कराईहरू। अब यता त पानीको सुविधा छैन, यिनीहरू त छनु त छ। अब त्यता नै के पऱ्यो,
हाम्रो प्राविधिकजी के गर्दै हुनुहुन्छ? ओहो प्राविधिकजी, आमामा के हो नि?
झारै झारको संसार भने जस्तै भयो क्या।
ए अनि हजुर त गार्डनलाई चाहिँ अलिकति गोडमेल गर्दै हुनुहुन्छ क्या हो?
होइन, घर छेउमा पर्छ होइन, यो अब घामफुल हो, यसलाई चाहिँ यस्तो झारहरूले चाहिँ वरिपरि घेरेको रहेछ, त्यही भएर यो चाहिँ उखाल्दैछु।
आम ए ए सरले त अनि खतरा खतरा यहाँ प्लान्ट्सहरू लाउनु भएको रहेछ है।
ए प्लान्ट्स त थुप्रै लाग्छ नि, के गर्नु,
सर त फेरि एनिमल लभर प्लस अनि त्यहाँबाट प्लान्ट्सहरू त खतरा खतरा तपाईँ चाहिँ उ गर्नुहुन्छ नि होइन?
कोही प्लान्ट्सहरू चोरिदिने, कोही के गरिदिने, यसले गर्दाखेरि राम्रो देखिने क्या। अब एकछिन फुलिहाल्छ।
ए है, यो बाह्रमासे फुल हुने हो सर?
बाह्रमासी होइन, यसलाई चाहिँ घामफुल भनिन्छ।
ए अँ, घाम लाग्ने बित्तिकै फुलिहाल्ने।
त्यो घाम लगाएपछि फुल्छ, अन्त घाम डुबेपछि बास गयो फेरि।
ए सरले त अनि खतरा गार्डनहरू बनाउनु भएको रहेछ यार यता। आमामा।
गार्डन बनाएको थिएँ, तर के अहिले झारै झारले गर्दाखेरि सबै खत्तम भयो, बेलामा पानी पनि आएन।
होइन तर सर लास्टै तपाईँ एकदम जाँगरिलो मान्छे क्या है, पुरा खतरा दामी, पुरै आफ्नो घर वरपर सरसफाइ प्लस पनि यसरी चाहिँ ट्याक्कसँगले यो ग्रेबलहरू लाउनु भएको छ यहाँ आँगनमा, कस्तो दामी देखिने है सर?
हो हो, त्यसकै आमैको जस्तै देखिने है।
बाफ्रे, ल हाम्रो प्राविधिक सरले यहाँ चाहिँ पुरै गार्डन बनाउनु भएको छ होइन, थरी थरीको प्लान्ट्सहरू लाउनु भएको छ है, देख्न सक्नुहुन्छ हजुरहरू। आम्बो या प्राविधिकज्यू, अनि के छ त अरू हालखबर यार?
ठिकै छ, झार गोडिँदैछ।
अनि आजको प्लानिङहरू के हुन्छ, कस्तो हुन्छ?
अब आजको प्लानिङहरू चाहिँ खै सोच्नु त सोचेकै छौँ जङ्गलतिरै जाने भनेर है।
हजुर। ए अँ
अब के कस्तो हुन्छ हामी तपाईँलाई भिडियो मार्फत आजको प्लानिङ बताउने नै छौँ।
ए ए अँ है, जङ्गलतिर जाने अनि पिकनिक जस्तो गरिदिने हो क्या हो?
हाम्रो मुडको कुरा हो, एक मिनटमा हाम्रो मुड कता कता पुग्छ पुग्छ, एक मिनटमा पिकनिक जस्तो मनाउँ जस्तो लाग्दैछ, किनभने आजको दिन धेरै सालपछि हुन्छ,
आफ्टर लङ टाइम पछि हो नि त सर होइन, धेरै बहुत दिनको बादमा हामी चाहिँ आज यस्तो खालको मुड आइरहेछ होइन।
दिन पनि राम्रो भएको छ है।
ए सर सर मस्त हावा पनि चलाएको छ होइन, शीतल शीतल पनि भइरहेछ।
यस्तोमा भिडियो फोटोहरू पनि राम्रो आउँछ, त्यही चाहिँ सोचेको छु। अब के हुन्छ भयो भने हामी तपाईँलाई भ्लग मार्फत हामी तपाईँलाई देखाइ नै हाल्नेछौँ।
ए ए अँ एकदम। ल ओ फुवाजु, आज चाहिँ काहीँ नभएको बतासहरू आइरहेछ है, उताबाट चाहिँ पानी पर्ला जस्तो पनि भइरहेछ।
कालो मैलो छ भले, अब के गर्नु, आफू अब लाग्यो हजुर, अब रोजगारीतिर त लाग्नै पऱ्यो।
ए के तामासामा काट्न जाने?
अब होइन, कुची काट्नु।
ए ए ए ए बाफ्रे, हेर्नु त उताबाट कालो मैलो भएर जस्तो छ।
भरे पानी आयो, अब हेरौँ भरे पानी आयो, अब आयो त झन् राम्रै भयो होइन, धानहरू सुकिरहेछ।
अँ त्यही त। ल हाम्रो फुपाजु चाहिँ अब कुची काट्नुको लागि जङ्गलतिर जाने भन्दै हुनुहुन्छ।
ज्वाइँ नजानु माथि।
ल हजुर, हाम्रो गाउँघरको बाटोहरू प्लस यता अब प्राविधिकतिर यता फुपाजु बातचित गर्दै अनि यतातिर चाहिँ पसल सर।
अब
अँ ल है ल ल है ल, हाम्रो गाउँघरमा हजुरहरूलाई स्वागत छ। अनि के छ खबर खबर यार? अनि ठिक छ।
सब ठिक छ है, यसो गाउँ घुमेर आएको हो हामी पनि।
ए ल ल ल, म आज फ्री हो क्या हो?
अब फेरि नै होला।
ए प्राविधिकजी के गर्ने भन्नुहोस् ल।
अब चाहिँ हाम्रो अघि मैले भनेको थिएँ होइन, छिनछिनमा हाम्रो प्लान चेन्ज भइरहन्छ। आज चाहिँ अब मौसम पनि दामी, मौसम पनि च्यालेन्ज गरिरहेको छ होइन। आज चाहिँ अब चोक्टा सोक्टा लगेर हामी
जङ्गलतिर रमाइलो गर्ने?
जङ्गलतिरै, जुन हामीले पहिला भिडियो मार्फत तपाईँलाई देखाएको थियौँ, त्यही ठाउँमा गएर चाहिँ आज रमाइलो गर्ने चाहिँ विचार छ।
ल त्यसो भए हामी
अनि भ्लग मार्फत के हुन्छ हामी तपाईँहरूलाई वहीँ गएर देखाउने नै छौँ। आज
अपडेट गराउँदै जानेछौँ होइन त। ल हजुर, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी ढल्केबरमा आइपुगेका थियौँ सर, ढल्केबरमा चाहिँ आइयो।
ढल्केबरमा चाहिँ आइयो खै कहीँ नभएको मुसुको आउला जस्तै हुन्छ, कालो मैलो भएर।
अँ अँ है, त्यही त, आजको हाम्रो प्लान पनि फेरि क्यान्सल पो हुन्छ त्यस्तो भयो भने त।
त्यही त, त्यस्तो भएर क्यान्सल हुन्छ। अब एकछिन वेट गरौँ, अब पानी ठुलो आयो भने ठिकै छ होइन, आएन भने चाहिँ अब गएर हामीले के हुन्छ आजको प्लानहरू तपाईँहरूलाई देखाउने नै छौँ।
हजुर
पूर्व पुरा कालो मैलो भएर भडारेर आउँदैछ,
त्यही त। ल यदि पानी परेन भने चाहिँ हामी हाम्रो प्लान चाहिँ राम्रैसँगले सक्सेस गर्ने विचार छ, तर पानी परिहाल्यो भने चाहिँ हेरौँ के हुन्छ होइन।
राम्रै हुन्छ।
ल हेर्दै गर्नु होला। यो चाहिँ ढल्केबर है त, हाम्रो सिटी होइन सर? कस्तो लाग्छ सिटीको अवस्था हेर्दै? फोहोर मैला होइन सर?
त्यस्तै हो सिटीको अवस्था।
ओहो प्राविधिकजी, के के तयार हुँदैछ?
अब
झोली झान्टी बोकेर लाग्यो।
ए ल, सामान यता रेडी अवस्थामा, अब हामी लाग्छौँ होइन सर? ल ल, फाइनली साथीभाइहरू हामी चाहिँ यतातिर आइपुगिसकेका छौँ हरियालीतिर। एकदमै आज चाहिँ बहुत दिनको बादमा चाहिँ अनि चट्ट फेरि हामी त्यही चाहिँ मोमेन्ट्सहरू कलेक्ट गर्दैछौँ। हाम्रो साथमा यहाँ मे पनि छ। के छ मे?
ठिक छ एकदम।
ल,
आज हामी यस्तो रमाइलो गर्न जाँदैछौँ होइन, यसो औरथानतिर।
प्लस हाम्रो प्राविधिक जीवन तयार अवस्थामा हुनुहुन्छ। हामी यहाँ बाटोमा आइपुगिसकेका छौँ अनि तपाईँहरूलाई हामी हाम्रो लोकेसनमा गएर पनि सबै कुरा देखाउँछौँ। आज एकदम मजाले हेरेर आनन्द लिन सक्नुहुन्छ है त। के कसो छ? यता चाहिँ हाम्रो यो खोला भएको, उता जङ्गल अन्त हरियाली, एकदम मस्त खालको भ्यू।
अनि यो हाम्रो आफ्नै पोखरी गाउँको समूहको।
यतातिर मैला पोखरीमा जहिले जतिखेर चाहिँ हामी काम गरेको थियौँ होइन सर, हामीहरूले धेरै चाहिँ मेमोरीहरू कलेक्ट गर्दै हिँडेको। साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ च्याट्टसँगले। प्राविधिकजीले अब यहाँ चाहिँ दाउरोको बन्दोबस्त गरिसक्नु भएको छ। प्राविधिकजी के छ, कस्तो भइरहेछ आज?
ओहो, ए अब आज चाहिँ अब जङ्गलको मजा छुट्टै हुन्छ होइन। अनि त्यहाँबाट आज चाहिँ जङ्गलमा आएर चाहिँ हल्का हामी भ्लग पनि गर्ने र हल्का पिकनिक जस्तो पनि मनाउने हिसाबले चाहिँ आज हामी आएको छौँ।
लेट्स ल हेर्दै गर्नु होला है त साथीहरू।
हेर्दै गर्दै होला, पछि अब के हुँदै जान्छ हामीले तपाईँहरूलाई पकाएकोदेखि लिएर खाएको सबै हामीले तपाईँलाई देखाउने नै छौँ।
ल
हामीसित जोडिराख्नु होला।
अनि यहाँ कसरी खनिन्छ?
अब यहाँ हाम्रो चुलो बनाउने कार्यक्रम भइरहेछ। ट्याक्क यही शीतलमा बसेर चाहिँ हामी कुकिङ गर्नेछौँ, फुल इन्जोय गर्नेछौँ आज, होइन मे?
ल है, म चाहिँ चुल्हा बनाउँदैछु है। अब जङ्गलतिर त अब चुल्हा हुँदैन होइन, अनि त्यही भएर यसो यसरी बनाउनु पर्दो रहेछ भनेर चाहिँ अनि गर्दै हो।
चुल्हा तयार भइसक्यो मे?
भइसक्यो त।
ए ल, यता सामानहरू ट्याक्कसँगले चुलोमा आगो बलिसकेको अवस्था छ। आज हाम्रो कुकम्यान चाहिँ मे हो, अनि प्लस हाम्रो प्राविधिकजी यता कटिङमा भेटिसक्नु भएको छ। प्राविधिकजी कस्तो फिल कस्तो भइरहेछ?
ए पानी लिएर आएर अन्त प्याज कटिङ भिड्दैछु होइन।
ए ल, हजुर हजुर, त्यहाँ हरियो खोर्सानीहरू पनि होला है सर।
छ है
ल, हाम्रो स्पेसल आज कुकम्यान चाहिँ मे छ, अनि मेको हातको हामी एकदम स्पेसल कुरा चाहिँ आज टेस्ट गर्नेछौँ होइन सर? ल है त,
छिरो पो लाग्छ।
प्याज त यो खालको भएको रहेछ नि,
हो कुइया
त्यो फालिदिनु। खोर्सानी पनि काटेर हाल्ने हो। खोइ चारवटा मात्रै छ त।
त्यो त फाल्ने
टुक्रै टुक्रा एकचोटि चिर्नु अनि त्यहाँबाट टुक्राइदिनु। ल है, हामी भर्खर अब कराई बसाल्दैछौँ होइन त। ल अनि हाम्रो अब उता प्याज कटिङ अलिअलि बाँकी छ।
कुकिङको
कराई तातिएपछि अनि त्यस पछाडि हान अनि सुरु हुन्छ हाम्रो
ज्वाइँ ताजी हुन्छ होइन,
तेल सेल हाल्ने, त्यस पछाडि बनाउने। यो बेसार हो,
बेसार छ त्यहाँ, नुन पनि छ।
खोर्सानी गर्छ भनेको
ए सरले
यो टोक्नलाई होला के हाल्नु,
खोर्सानी बढिहाल्छ।
आमा सरले गोजी गोजीबाट खोर्सानी निकाल्नु के हो सर?
उयोहरू हालिदिनु न
राखेर त्यो नहाल्ने, अहिले टोक्नुको लागि चाहिँ
सर फेरि सर हाम्रो खोर्सानी लभर पनि हो नि फेरि होइन?
खोर्सानी छैन भने त फेरि गुलियो हुन्छ।
ए सरले त खोर्सानी गोजी गोजीबाट झिकेरै टन्नै पारिहाल्नु हुने।
तुरन्त ल्याउनु लाग्यो,
बरु थोरै होस्
धेरै हुन्छ होला हौ, चिल्लो हुन्छ फेरि। के हालिदिनु
बेला ल बरु लाने।
हामी पनि मासु काट्ने मान्छे नै हो नि, त्यहीहरू यसो दिमाग लगाउनु पऱ्यो।
त्यो उता
स्टार्ट भइसक्यो अब चिकन कुकिङको लागि चाहिँ। हाम्रो स्पेसल चाहिँ आज चिकन छ। हामीले बफ एन्ड चाहिँ पोर्क ल्याउने भन्ने हाम्रो विचार थियो होइन सर, तर अलिकति समय मिलेन। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ यसपालि चिकनमै फेरि पनि चित्त बुझाउनु पर्ने अवस्था छ। के कसो सर?
हो नि, अब कुनै दिन खाउँला।
अनि के सर निकै ठुल्ठुलो पिस भएछ क्या हो?
धेरै ठुल्ठुलो पिस, अलिक अब जङ्गलमा पाक्नु अलिक टाइम लाग्छ, त्यही भएर।
ए लगभग हामी चाहिँ 1-1.5 साल नै भइसकेको थियो यसरी चाहिँ पिकनिक नमनाएको। अनि धेरै समय बादमा चाहिँ हामी आइपुगेका छौँ। ट्याक्क समय मिलाएर साथीभाइहरूसँग चाहिँ हामी तिनजना छौँ।
ल है, यो पानी हालेर पकाउनु।
हाम्रो प्राविधिकजीले चाहिँ सामानहरू एकदम रेडी पार्दै हुनुहुन्छ, यहाँ कुकम्यानलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
के चाहियो
यो राख्नुलाई केमा राख्नु होला?
त्यो राख्नेलाई थाल पखालिदिँदैछ हामीले।
यसमा माथि यस्तो गरेर राख्नु हुन्छ होला।
माथि राखौँ।
त्यसलाई उता गरिदिनु, अझै अलि हाल्नुपर्छ होला,
एकदम धिमी धिमी आगोमा हो
होला जस्तो लाग्यो,
होइन भने जल्ने सम्भावना हुन्छ नि फेरि होइन।
जल्दैन होला।
खै त्यो मुरी चिउराको दुइटा हाल्यो।
हो सर, गजब भयो त है।
त्यसको पानी निस्क्यो। यो त के है? ए होइन,
पानी सुकेको है। हामीले त अब यस्तो घरमै पिसेर ल्याएको है मसला चाहिँ,
भइरहँदैछ।
यो आफैले घरमा अदुवा लसुन जिरा धनियाँ होइन, उहाँ हाम्रो प्राविधिकजीले पिस्नु भएको अरे, त्यही भएर अब आजको टेस्ट हेरौँ होइन।
हाम्रो प्राविधिकजीले पिस्नु भयो।
यो
ए अब त कलर आइहाल्यो। Number 1 colour.
यहाँ ठिक्क पारेको छ।
ओहो, टेस्टी,
आमामा है, ल है, कस्तो छ?
अनि नुन हो,
एकदम ठिकै छ नुन, स्पेसल छ।
स्पेसल हो। ल अब चिकन चाहिँ तयार अवस्थामा हो होइन मै? तयार हो।
हो त।
ल आज चाहिँ एकदम गजब तरिकाले, स्पेसल तरिकाले जङ्गलको चाहिँ एउटा फ्लेभर
डढ्यो क्या, त्यही भएर हल्का अब पानी नलाइ त हुँदैन। त्यति भयो। ल गाइस, अब नुन चाख्नु पऱ्यो है, कस्तो नुन लागेको छ लागेको छैन।
चटक्क चटनी हो आज।
दामी भएको छ।
ल प्राविधिक सर भयो त अब यार आउनुहोस् न, कहाँ जान्ला?
ल ल ल, अब ठ्याक्क अब झ्यापु झ्यापु दिइहाल्नुपर्छ क्या।
दुईवटा थाल मात्रै रहेछ। हाम्रो दाजुले पखेटा पनि खानुहुन्छ है।
ल अब चाहिँ हामी झ्याप्पसँगले बसेर सेवन गर्न गइरहेका छौँ होइन सर? ल है हजुर।
एउटा पखेटा म पनि हानिदिनु पऱ्यो होइन। तेरिका
सर बसौँ न यार।
बस्ने
फेरि मलाई चाहिँ
वन जङ्गलको रमाइलो यस्तै हो है।
ल
घरमा खाएको अलग्गै हुन्छ र वन जङ्गलमा खाएको अलिकति एउटा इन्टरटेनमेन्ट जस्तो पनि हो।
दामी हुन्छ नि सर,
अब वन जङ्गलको भनेको वन जङ्गलको हरियालीमा बसेर खानु पाउँदाखेरि एउटा जङ्गलको मजा नै छुट्टै हुन्छ।
मजा होइन। सर कस्तो भइरह
एकदम दामी फिलिङ्स भएर जङ्गलको वातावरण।
है? अनि कस्तो फिल भइरह?
फिल त अब यसैले गर्छ होला होइन, मजाले।
ल गाइजहरू, मैले चाहिँ सकेर पनि कन्तीमा यहाँ खरानी हालिसकेँ चुलाको। सरहरू कतिखेर सक्ने हो सर?
ए हामीले पनि सक्यो सक्यो।
सक्यो? मे सक्यो। ल अब हामी के गर्ने हो सर? हो
अब खोलातिर गएर आफ्नो आफ्नो थालहरू होइन, कराईहरू। अब यता त पानीको सुविधा छैन, यिनीहरू त छनु त छ, अब त्यहाँ पानी के पऱ्यो डोल रसाहरू छैन, त्यही भएर
छैन।
अलि राम्रो छैन।
खोलामै
खोलाको पानी भनेको हाम्रो चाहिँ अर्ग्यानिक हो नि त, मिठो हुन्छ।
गएर अन्त थाल थाल मस्काउने, अनि त्यहाँबाट थाल थाल मस्काए पश्चात 5-5 मिनट बस्ने, खाने बित्तिकै कुर्नु हुँदैन है।
हामी कता हो सर?
अब खाइयो भने आफ्नो आफ्नो प्लेटहरू कोही कन्ती बोकेछ है।
पखाल्नलाई हो?
अब पखाल्नलाई अब के गर्ने, यहाँ अब बुढीहरू छैन, अनि त्यहाँबाट आफैले गर्नुपर्ने हुन्छ, आफै खाएको।
ए
अब चाहिँ खोलातिर जाँदैछौँ हामी।
हाम्रो यहाँ इनार पनि छ। जङ्गलमा अब मोटर हुँदैन होइन। अब हामी यहाँ हाम्रो यहाँ खोलाको पानी मजाले बगिरहेछ हो, त्यहीँ जाने अनि त्यही मस्तले खाने अनि मजाले थालभाँडा धुने अनि लिएर जाने।
यो चाहिँ इनार हो। ल
यही हो हाम्रो है इनार चाहिँ। यहाँ त पहिला त मजाले डोलसोल पनि हुन्थ्यो।
प्राविधिकज्यू, खोला खोला बगर बगर के हो यस्तो यार? अनि
खै खोला खोला बगर बगर काँस पनि फुलेको छ। काँस फुलेको भन्दा चाहिँ उहिलेको बुढाबुढीले चाहिँ भन्थ्यो काँस फुल्नु मतलब दसैँको सङ्केत अरे क्या, काँस फुल्यो भने चाहिँ दसैँ आयो भनेर जनाउँछ अरे।
ए
त्यही भएर हुन त अब भदौ अहिले आज कति 18 कति भयो अहिले 17 18 भदौ असोजमा त दसैँ नै हो। अन्त उहिलेको बुढाबुढीहरूले भनेको कुरा पनि कतिपय सत्यको नै कुरा हुन्छ।
हो यहाँ पनि छैन त हौ।
ल खोला बगर भन्ने गीत गाइदिनु पर्छ। ख्याल ठट्टा नगर मनको रहर होइन?
उहाँले गाउनुहुन्छ, मलाई अलिक आउँदैन पुरानो पुरानो।
ए ए भिर पाखाहरू त्यसै छ यार, होइन सर? प्राविधिकजी खोलामा यतिखेर थाल धुँदै हुनुहुन्छ। प्राविधिकजी आमा कस्तो भइरहेको?
हजुर के भन्नु, खाएपछि धुनै पऱ्यो है।
अनि यतातिर हाम्रो मे दादा, मैले कन्ती माझ्दा माझ्दा सबै हातभरि कालो लाग्यो, हट म आफै मस्काइदिन्छु भनेर उहाँ मे दादाले पुरै कन्तीलाई मस्काइराख्नु भएको छ।
यो खाल पनि
आमा सर हो नि, दामी भयो।
हजुर अर्जिनलै रहेछ।
ए ए कता हो सर यो त?
राखेँ।
ए
ल ल।
ओहो प्राविधिकज्यू, अनि थाल भाँडा को लिएर के हो यार हामी त अनि।
हजुर। ए अब यो थालहरू यही अरे होइन, थालहरू खोलामा चाहिँ मस्काएर अनि त्यहाँबाट चटाक चिटिक पारेर, अब खोलामा त साबुन पाउँदैन होइन, खरानीले मस्काएर अन्त त्यहाँबाटै अब चाहिँ अब
अँ अँ अँ
ल गाइसहरू, आज चाहिँ खोला नाला झार जङ्गल विगतका समयहरूमा तपाईँहरूलाई हामीले ब्लग मार्फत देखाइदिइहालेको थियौँ, तपाईँहरूले हेर्नु पनि भएको थियो।
ल है, हामी चाहिँ अब जाँदैछौँ है। अब सबै हामी यता सकिहाल्यो।
र आज धेरै वर्षपछि हामी के सोचेको थियौँ भन्दा आज रमाइलो उतै गर्ने, खोलातिर गर्ने, वन जङ्गल, किनभने त्यति घाम पनि लागेको छैन, आज चाहिँ मुमेन्ट पनि राम्रो छ भनेर हामी तिनजना चाहिँ आएर यहाँ आयो, बस्यौँ, खायौँ। तपाईँहरूलाई यो भिडियो पनि देखाइदिइहाल्यौँ होइन। फेरि आउँदो दिनहरू पनि के कस्तो भिडियोहरू हुन्छ तपाईँहरू समक्ष हामी राख्ने नै छौँ। आजको भिडियो चाहिँ अब यति नै हो है। अब यहाँ चाहिँ झोलामा कराई सराई थाल सब चाहिँ अब चाहिँ लागिँदैछ। अब त्यो औरीथान भन्ने ठाउँमा चाहिँ जहाँ हामीले पहिला तिजको प्रोग्राम गरेको थियौँ त्यहाँ हामी गएर आधा घन्टा जति रेस्ट गर्छौँ अनि त्यहाँ हाम्रो मन्तव्य बिसाउने कोसिस पनि गर्छौँ। तपाईँहरू हेर्दै गर्नु होला।
ल उतै भेटौँ है त।
ल है गाइस, पहिला चाहिँ हामी यिनीरै पकाएर हामी यिनीरै यही झोपडीमा चाहिँ यिनीरै बसेर चाहिँ हामी खाएको भिडियो तपाईँहरूले सायद हेर्नु पनि भएको छ होला होइन। पहिला हामीले यहीँ रमाइलो गर्थ्यौँ, यहीँ बसेर खाइन्थ्यो, यिनीरै नाचिन्थ्यो पनि है। आज चाहिँ किन भन्दाखेरि हामीलाई चाहिँ उता नयाँ ठाउँ जानु मन लागेकोले हामी चाहिँ आज नयाँ ठाउँ गएर खाएर चाहिँ हामी आइपुग्यौँ, नत्र भने हाम्रो सधैँ यहीँनिरै हुन्थ्यो।
अनि यता चाहिँ के रे सर?
यता चाहिँ औरीथान, यो चाहिँ धार्मिक एउटा स्थलीय हो होइन। यहाँ चाहिँ अब यो औरीथान मन्दिर भनिन्छ यहाँ होइन। यहाँ सायद तपाईँहरूले हेर्नुभएको होला, हामीले योभन्दा अगाडि तिजको प्रोग्राम पनि हामीले यही औरीथानबाट सुरु गरेको थियौँ है। अब योपालि चाहिँ अब हुनु चाहिँ भयो, कतिवटा फोटो भिडियोहरू तपाईँहरूले हेर्नु पनि भयो होला, सायद भिडियो मैले गरेको थिएँ, तर पहिला जस्तो मजा, पहिला जस्तो चाख लाग्दो चाहिँ भएन।
ए।
अनि आज चाहिँ हामी उता गएर यहाँ चाहिँ एकछिन सुस्ताउनुको लागि चाहिँ आएको थियौँ होइन। अहिले औरीथान यस्तो बनेको रहेछ, तपाईँलाई हामीले देखाइदिइहाल्यौँ। टाइल्सहरू यस्तो यस्तो गरेको रहेछ, नयाँ नयाँ कलरहरू गरेको रहेछ होइन। ल आउने दिनहरूमा नि अब तपाईँलाई हामी देखाउने नै छौँ कहाँ के यस्तो कस्तो हुन्छ, औरीथानमा के कस्तो हुन्छ है। आजको भिडियोको लागि चाहिँ ल टाटा बाई बाई, केस्की है।